नमस्कार, आजको भाइरल समाचार। मनोज गजुरेल भन्छन्, मैले विवाह गरे, कृपया ट्रोल नगर्नुहोस्। बधाई तथा शुभकामना छ गजुरेलजी। पुरानो बन्दुक लिएर नयाँ युद्ध आरम्भ गर्नुभएछ। आशा छ बन्दुक हेर्दा मात्रै पुरानो होला, गोली फटाफट पुटुङ टुङ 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 निस्कियोस्, युद्ध मजासँग चर्कियोस्। हामीलाई बारम्बार बिहेको शुभकामना शुभकामना दिइराख्ने नबनाउनु होला। फेरि पनि हार्दिक बधाई, धन्यवाद। मनोज गजुरेलको दोस्रो विवाहको खबरले पूर्व पत्नी मिना ढकाल भन्छन्, मलाई बिहे गर्न केटा चाहियो। ओ मुकुन्द ल्यान्ड बनाउने मुकुन्द दाजु, ओ मुकुन्द दाजु यहाँ हेर्नुहोस्, भाउजू भेटियो। मन्त्री प्रेम आलेले नेपाल एयरलाइन्सका कर्मचारीको आन्दोलन स्थगित गराए। ओ मन्त्रीज्यू, क्या हो, रुखबाट निकालेको नाइट्रोजन ग्यास लगेर 7 नम्बर गियरमा लगेर सुनाइदिनु भयो क्या हो? हेलिकप्टरबाट प्रधानमन्त्री देउबाले गरे पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण, समस्या समाधान गर्ने प्रतिबद्धता। आकाशमा उड्ने चरीलाई के थाहा समुद्रको गहिराई कति हुन्छ भनेर निरीक्षण, त्यो पनि उडी उडी आकाशबाटै माथिबाटै। वाह क्या गजब छ। बरु सिसन बानियासँग एउटा ड्रोन मागेर काठमाडौँबाटै निरीक्षण गरे भए भइहाल्थ्यो नि देउबाबा। सशस्त्र प्रहरीले विराटनगर 15 रानी स्थित 2 नम्बर ढाट नजिकबाट 28वटा मानव खप्पर र 10वटा हातखुट्टाको हड्डी बरामद गरेको छ। हरे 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 भगवान, बाँच्दा त दुःख कष्ट हैरान भयो भयो, मरेपछि पनि सुख छैन। हे प्रभु। मौसमका कारण अवतरण हुन नसकेपछि नेपालगञ्ज गयो काठमाडौँबाट सुर्खेत आएको बुद्ध एयरको जहाज। होइन, यो बुद्ध एयरलाई त बोक्सी लागेको छ है क्या हो? राष्ट्रपति भण्डारी रिफ्रेसमेन्टका लागि रात बस्दै चन्द्रागिरीमा। एक्लै के साथमा अरू कोही पनि छन्? अब भाइरल समाचारहरू सुन्दा सुन्दा दिक्क पनि लाग्यो होला। यो कुरीति बेथिति चाहिँ यो दुनियाँ दिवाना लन्ठाङ मन्ठाङ कति हुन् कति दिक्क लाग्छ हो। कति सुन्नु समाचार मात्र कि नानी। लु अब दुई चारवटा यसो टिकटकको भिडियो उफ्रेको, नाचेको, गाएको, रमाइलो गरेको, कमेडी हानेको लु हेरौँ कि, अनि त्यस पछाडि फेरि गफ गफ गर्दै गरौँला। लु अबको पालोमा यो भिडियो लु हेरौँ, टुङ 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 आयो है भिडियो।
गाइज, गर्लफ्रेन्ड तर कसको हो थाहा छैन।
ओइ, जति बेला नि टिकटक टिकटक, चुप लागेर सुत।
जनता जान्न चाहन्छ कार्यक्रममा विशेष कुराकानी गर्न गइरहेका छौँ आज हामी विनयजीसँग। विनयजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँले बिहे गर्नुभयो, अब ठ्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छन् छोराछोरी कहिले बनाउनुहुन्छ तपाईँ?
गरियो। ए तपाईँ कस्तो नालायक क्वेसन गर्दै हुनुहुन्छ क्या मसँग? त्यस्तो कुरा नि कुन चाहिँ जनताले चाहन्छ? यहाँ ल्याउनुहोस् न त्यो जनतालाई। फलानाले बिहे गर्यो कहिले बच्चा जन्माउने, फलानाका छोराछोरीले भुँडी बोकायो भन्ने कुरो नि यहाँ जनता जान्न चाहन्छन्। कुन चाहिँ जनता हो? तपाईँ नालायक प्रश्न नसोध्नुहोस्। यत्रो नेपाल आमा देश बेचिँदैछ, एमसिसीको विरुद्धमा बोल्नुहोस्। तपाईँ त्यस्तो विषयमा आवाज उठाउनुहोस् न।
विनयजी, तपाईँ अलिक कुल हुनुहोस्।
त्यो यहाँ फुकु छिट्यो राम्रोसँग सोध्नु।
ओए होए, अच्छा, ओए होए, अच्छा।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको छ्याङ बाछा
Oh my God.
लौरेमा हो कि कहाँ कहाँ हो, 2-4 महिना नै भइसक्यो। पर मलाई सुत्ताले मार्यौ नि ल हो।
भेटेको मायालाई बेनी बजारमा, भेटेको मायालाई बेनी बजारमा, रोजेको तिमीलाई हो मैले हजारमा।
ल हे, यस्तै उस्तै गर्दा गर्दै रमाइलो गर्दा गर्दै 2-4 मिनट त सकिगयो कि नानी अब आज मात्रै हाँसेर भएन नि त, भोलि पनि पर्सि पनि समय त कति टाढा छ, धेरै बाँच्नु छ, धेरै हाँस्नु छ, रमाइलो धेरै गर्नु छ। लु आजलाई चाहिँ बिट मारिदिउँ है। लु सबैजनालाई मैले नमस्ते गरेँ। फेरि।